नमस्ते, नमन गर्ने सम्पूर्ण फेसबुक मित्रहरूलाई। आदरणीय मित्रहरू, हेर्नुहोस् यो अजिङ्गरेमा सुन्तलाको बोट हेर्नुहोस्। यो माटोमा के फल्दैन, माटोमा सुन फलाउन सकिन्छ भन्ने यही एउटा उदाहरण देख्नुहोस् तपाईँहरू। यो सुन्तलाको बोट परे ती सुन्तला रोप्ने मान्छे परे लुक्तिछन्, परे र परे लुकिगएन हेर भित्र परे ती मेरो भिडियो बनाउनु भयो भने भित्र लुक्तिछन्। ठिकै छ, म यो सुन्तला देखाइरहेको छु। यता यो लिची तलतिरपट्टि यो टिकाराम जैसीको घर हो। यो हाम्रा रासोपाका प्रवासका कार्यकर्ता टिकाराम जोशीको घरमा आएको छु अहिले। अब देशभरि घन्टीमय भइसकेको छ। अब टिकारामलाई पनि तुरन्तै स्वदेश फर्केर अब आफ्नै गाउँमा आफ्नै ठाउँमा केही न केही गर्नु पर्यो भन्ने सन्देश दिन चाहन्छु। र सम्पूर्ण अजिङ्गरेबाट भागेका, अजिङ्गरेमा केही पनि हुँदैन भनिकन यो अजिङ्गरे गाउँ छाडेका सबै दाजुभाइलाई फेरि फर्कौ आफ्नो गाउँमा। यो गाउँमा गरेपछि जे पनि हुन्छ, नगरे केही पनि हुँदैन, तर मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। जति जति एक कट्टा 10 धुर जग्गा लिकन त्यहाँ बसेका छौ, सबै आफ्नो गुन्टो गान्टी ल्याएर आइजाओ। यो गाउँ बनाऊ, यो ठाउँ बनाऊ। यस्तो छ हेर्नुहोस् यो सुन्तला खेती, हेर्नुहोस् तपाईँहरू। नमस्ते, नमन गर्ने सम्पूर्ण फेसबुक मित्रहरूलाई। आदरणीय मित्रहरू, आज म आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै घरतिर जाने बाटोमा, ससुरालीबाट आफ्नो घरतिर जान लागेको छु। र यो यहाँको अमित नगरबाट यो घन्टीघरको बड्डोको नमन छ, नमस्कार छ, ढोक दिएँ सम्पूर्णलाई। यो गाउँ, यो ठाउँ, यो आफ्नो हुर्केको ठाउँबाट सबै फेसबुक मित्रहरूलाई सम्झेको छु। आदरणीय मित्रहरू, यस्तै हो मानव जीवन, कहिले हाँसो, कहिले खुसी, कहिले दुःख आउँदै जाँदै गर्छ, तर रमाउने हो, जिन्दगीको आनन्द लिने हो। सुख दुःख आफ्नो ठाउँमा छ। सुखमा सुखी पनि हुने होइन, दुःखमा दुःखी पनि हुने होइन। सधैँ जसरी सागरको पानी बग्दछ, शान्त वातावरणमा आनन्दित जीवनको अनुभूति गर्ने हो, अनुभव गर्ने हो। र हेर्नुहोस् यो माथिपट्टि यो लगाएको बालीनाली पाकिसकेको छ, अब स्याहार्ने टाइम भएको छ। यस्तै अब पुरानै गाउँमा आज जाने भन्दैछ, अलि पछि जाने हो कि। अब यस्तै छ हेर्नुहोस्। अब यो गाउँको जीवन, गाउँले जीवन आनन्द छ, शान्त वातावरण, स्वच्छ हावापानी, यहाँ कुनै वातावरण प्रदूषण छैन, त्यो गाडीको कुनै त्यस्तो प्रदूषण, पेट्रोल डिजलको त्यस्तो प्रदूषण छैन। आनन्दमय जीवन जिउन पाउने ठाउँ, एकदम आनन्दको अनुभूति हुन्छ। पाकेको गहुँ बाली र यहाँका बोट बिरुवा, बाली नाली, आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै समाज, यस्तै ठाउँमा शान्त वातावरणमा बसेर जिन्दगीका पलहरू शेष जिन्दगी यतै बिताउने, यतै रमाउने भन्ने विचार बनाएको छु। यी हाम्रा मित्रहरूका घर, उहाँहरू पनि अब तराईतिर हुनुहुन्छ। खेतीपाती बालीनाली त यतै छ, जमी जग्गा पुनः पनि फर्किनु हुने होला। परिस्थितिले मान्छे जहाँ पनि जान सक्छ। अब हामी यो गाउँमा, यो ठाउँमा बसेर आनन्दसँग दुई टाइमको रोटी निकाल्ने, पशु पाखर बाख्रा पाठा गाई भैँसी पालन गर्ने, खेतीपाती गर्ने पुरानै शैलीमा, आफ्नो पुरानै पारामा आनन्द मकैको रोटी खाने, मकैको आटो ढिँडो खाने, रायोको साग हेर्नुहोस्, यो रायो पाकिसकेको छ, तयार भइसकेको छ। गहुँ बाली पनि अब स्याहार्ने समय भइसकेको छ। किसानहरू आफ्नो खेतमा मस्त छन् बाली नाली स्याहार्नको लागि। उतातिर
के होला गाईहरू भनिदिनुहोस् त जाउको।
प्रतिभा तिमिल सेना पौडेल पनि आफ्नो दैनिक कार्यमा व्यस्त छन्। गहुँ बाली स्याहार्ने,
जौबाली।
गहुँ बाली भन्दा पनि ए जौ बाली स्याहार्दै हुनुहुन्छ कि के हो?
जौबाली हो, सातु खान आइजा।
ए त्यही त, जौको सातु बनाइन्छ गाउँमा। भैँसीको मही हालेर सातु खाने हो भने त्यसको आनन्द अब के भनौँ तपाईँलाई, पिज्जा र बर्गरभन्दा पनि मिठो हुन्छ। हो, यो अर्ग्यानिक खाना गाउँको, यो गाउँले जीवनशैली हेर्नुहोस्।
हेर्नुहोस् गाईहरू।
हो, हेर्नुहोस्, आफ्नो दैनिक कार्यमा व्यस्त छन्, खेती स्याहार्दैछन्। यतातिरको यो खेती अब को स्याहार्ने, यस्तो छ हेर। यो यी मान्छे विस्थापित भए यहाँबाट, यो गाउँ छाडेर गइसकेपछि यो यस्तो जमिन यस्तो बन्जर भएको छ।
अब त्यो।
यसलाई पनि पुनः हराभरा बनाउने र सिँचाइको व्यवस्थापन गर्ने भन्ने योजना छ। अब अहिले हाम्रा जनप्रतिनिधिहरू जो यस क्षेत्रबाट जितेर गएका छन्, उहाँहरूलाई केही ज्ञापन पत्र पनि दिएका छौँ र फेरि पनि घचघच्याइरहनेछौँ। उहाँहरूले पनि यस गाउँठाउँको लागि केही हेर्नुहुनेछ। जनताप्रति जसरी जनताले माया गरेर उहाँहरूलाई त्यो सिंहदरबारसम्म पुर्याए र हाम्रो यो गाउँको, यो ठाउँको, यहाँको समस्या पनि लिएर उहाँहरूले पनि त्यहाँसम्म पुर्याउनु हुनेछ। यो आवाज त्यो संसद भवनमा पुर्याउनु हुनेछ भन्ने आशा छ र विश्वास पनि छ। केही गर्नुपर्छ गाउँमै बसेर यो गाउँको उन्नति र प्रगति, यो गाउँको विकास गर्नुपर्छ भन्ने सबैमा उत्सुकता छ र सबैले आशा गरेका छन्। यतातिर अब यो हाम्रो पसल हो भाइ महारू भण्डारीको, यो कालिका महावीमा शिक्षक पनि र यहाँको स्थानीय व्यापारी। उता छोरी आफ्नो होमवर्क गर्दैछ। यतातिर यस्तै छ। नमस्ते। यी हाम्रा गाउँका वयोवृद्ध कर्ण नेपाली, कलाकार हुने पनि एउटा पञ्चे बाजाका कलाकार, उहाँसँग पनि भेट भयो यो कालिका स्थान मिलन चौक अमितनगरमा। सबैले यो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला। यो मेरो गाउँको यो आफ्नै पाराको आफ्नै शैलीको यो एउटा भिडियो बनाएको छु। उतातिर शिव मन्दिर हो। यो यस्तो छ हरियाली डाँडापाखा, तपाईँहरूलाई यो देखाएँ। उतापट्टि यो बरको रुख छ, चौतारी छ यहाँनिर। बिहान सबै यो सार्वजनिक शौचालय हो। सबै आएर उपस्थित हुने, चिया सिया खाने, गफगाफ गर्ने, कहिलेकाहीँ राजनीतिक बहस पनि हुन्छ र गाउँका सुख दुःख तिता मिठा अब दुःख सुख साटासाट गर्ने स्थान हो। हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्य देखाएँ। यो दृश्य हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला, गलत कमेन्ट नगर्नुहोला। हवस् त, धन्यवाद।